Bounds.
युट्युबको ट्रेन्डिङ नम्बर 1 मेगा स्टार अनमोल केसीको कब्जामा प्रदीप र जसिताको लभ गर्ने स्टेसन आइपुग्न अब 3 दिन मात्र बाँकी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। म रमेश अधिकारी आज पनि हिट न्युजमा हिट टपिकमाथि चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेगा स्टार अनमोल केसी अहिलेका डिमान्डेड, लोकप्रिय, ह्यान्डसम, चक्लेटी नायक हुन्, जसको अहिलेसम्म कुनै पनि सिनेमा फ्लप भएको छैन। दर्शकहरूले धेरै नै माया दिइरहनु भएको छ अनमोल केसीलाई। यसको ज्वलन्त उदाहरण हो हलमा दर्शकहरूको भिड र युट्युबमा उनको पाउने गरेको भ्युज। केही दिन अघि मात्र रिलिज भएको बहुप्रतीक्षित फिल्म ए मेरो हजुर 3 को ट्रेलर अहिले युट्युब ट्रेन्डिङ नम्बर 1 मा रहेको छ, अथवा भनौँ अनमोल केसीको कब्जामा रहेको छ। ट्रेलरलाई दर्शकले एकदमै साथ र माया दिएका छन्। फलस्वरूप छोटो समयमा नै करिब करिब 15 लाख भ्युजको साथमा अगाडि रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म 14,91,975 भ्युज, 64,000 लाइक, 10,000 भन्दा बढी कमेन्ट्स रहेको छ, जसमा म्याक्सिममले ट्रेलरको तारिफ गरेका छन्। झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 मा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, अर्पण थापा लगायतका स्टार कास्टको मुख्य भूमिका रहेको छ, जुन चैत्र 29 मा रिलिज हुँदैछ। अब अर्को टपिकतिर लागौँ। अनमोल केसीपछि अर्का लोकप्रिय ह्यान्डसम, चक्लेटी एन्ड डिमान्डेड एक्टर हुन् प्रदीप खड्का। उनीद्वारा अभिनीत फिल्म लभ स्टेसन रिलिज हुन अब जम्मा 3 दिन मात्र बाँकी रहेको छ। यस फिल्मलाई पनि धेरै नै आशा गरिएको अनि प्रतीक्षा गरिएको छ। उज्जवल घिमिरे निर्देशित लभ स्टेसनमा प्रदीप खड्का, जसिता गुरुङ, रवि डङ्गोल लगायतका स्टार कास्टको मुख्य भूमिका रहेको छ, जसको ट्रेलरलाई दर्शकले धेरैभन्दा धेरै मन पराएका छन्। तपाईँ यी दुई फिल्ममध्ये कुन फिल्मलाई लिएर बढी एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र यो रिपोर्ट मन परे लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। ए मेरो हजुर 3 र लभ स्टेसनलाई सफलताको शुभकामना। धन्यवाद।